दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम हुनुहुन्छ, उहाँलाई स्वागत गर्नु। सर नमस्ते, स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
आज भर्खरै कृष्ण महरालाई पक्राउ गरियो। यो रबी लामिछाने गृहमन्त्री हुन बित्तिकै यो ठुला माछा समात्न सफल भएका हुन् कि रबी लामिछाने भन्ने कुरा पनि उठेको छ। यहाँले चाहिँ कसरी लिनु भएको छ?
त्यही त अस्ति दिपेश पुनलाई पक्राउ गर्दा ए ठुला माछा नसमात्ने, उही भुरा माछा चेपागाडा ढोक्सामा हाल्ने, जालमा पार्ने अनि ठुला कुरा गर्ने भन्नेहरूको आज बोल्ती बन्द भयो। किनभने रबी लामिछानेले कुनै समय उहाँ जस्तै पद धारण गरेको, कुनै समयको शक्तिशाली deputy prime minister as well home minister अर्थात् उप प्रधानमन्त्री र गृहमन्त्री भइसकेका निकै सशक्त मन्त्रालयहरू, सूचना सञ्चार प्रविधि मन्त्रालय, त्यसैगरी परराष्ट्र मन्त्रालय लगायत कैयौँ मन्त्रालयमा शक्तिशाली रूपमा होल्ड गरेका र सभामुख जस्तो सम्माननीय ओहदा ग्रहण गरिसकेका कृष्णबहादुर महरालाई सुनकाण्डको ठुलो माछा समातेर क्र्यापच्याप पार्नु भएको छ। यो उपलब्धि त्यसपछि हासिल भयो जब CIB central investigation bureau of पुलिसको रूपमा श्री श्याम गेवालीज्यूको इन्ट्री भयो। उहाँ यस अगाडि पनि सीआईबी प्रमुख हुनुहुन्थ्यो, तर उहाँको कार्यदक्षता, उहाँको क्षमताबाट आतङ्कित भएपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँले दुधको दुध पानीको पानी छुट्याउन खोज्नु भएको थियो। पूर्व आइजिपी ठाकुर गेवालीको उहाँ भाइ पनि हुनुहुन्छ। उहाँलाई जुन महान भूमिका अहिले मिलेको छ, आइजीको ब्याची पनि हुनुहुन्छ, अहिलेको आइजी र उहाँ सँगै हुनुहुन्थ्यो। को आइजी बन्ने भन्ने कुरा थियो, त्यसमा बसन्त कुँवरज्यूले बाजी मार्नुभयो र सत्य सेवा सुरक्षणको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीको तर्फबाट उहाँले अत्यन्तै राम्रो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने आशा भरोसा विश्वास गर्न सकिन्छ। रबी लामिछानेजी, तपाईँले जे गर्नुभएको छ सोह्रै आना राम्रो काम गर्नुभएको छ, तपाईँलाई मेरो तर्फबाट सलाम, 31 तोपको सलामी छ भन्न चाहन्छु। अब जहाँसम्म कृष्णबहादुर महरा आज यत्रो मुख लगाएर कागती निचोरिए जस्तो अनुहार लगाएर सीआईबी अफिसमा हाजिर हुनुभयो। यस अगाडि नै उहाँको छोरालाई पक्राउ गरिसकेको छ। भूपमा लुकाएर चिनिया व्यापारीसँग सुनको कारोबार गरेको, तस्करी गरेको आरोप उहाँहरूमाथि छ। दिपेश पुनको त लीलै अपरम्पार, उनको कुरै नगरौँ। पिता उपराष्ट्रपति हुँदा त्यो पदको चरम दुरुपयोग गरेर उनले सहकारीमा अनि त्यसपछि यता सुन तस्करीमा, अवैध ढुङ्गा खानी, बाल्ला खानी, तस्करी आदि इत्यादिमा नयाँ कीर्तिमान कायम गरेको भनेर कतिपयले भनिरहेका छन् र अनुसन्धानले त्यही देखाइरहेको छ। र दिपेश पुनलाई पनि म सानो माछा भन्न चाहन्न, किनभने शक्तिको आडमा राजकुमार समूह बनेर चरम दोहन गरेर अनि त्यसपछि पिताको नाम भजाएर यिनले कमाउनुसम्म कमाए भन्ने कुरा छ। त्यसकारण शक्तिको खेल रहस्यमय छ, अपरम्पार छ। हिजो काजी भएकाहरू आज रातारात पाजी भएका छन्, अब पाजीहरू काजी भएका छन्। अब यसै बेला गगन थापालाई हनहनी ज्वरो आएको छ, उनलाई काम ज्वरो छुटेको छ। गगन थापाजी, तपाईँले राष्ट्रियताको विषयमा ट्युसन पढाइरहनु पर्ने जरुरी छैन। तपाईँले भनेको कुरा के? सहकारी ठग र गृहमन्त्री हामी सदन अवरुद्ध गर्छौँ, रबी लामिछानेले गृहमन्त्री पदबाट हात धुनु पर्यो भनेर गगन थापा लागेको लागेको छन्। नेपाली काङ्ग्रेसलाई उनको एजेन्डामा उनले लतारेका छन्। सुन्दैछु भाउजूको त्रास देखाएर बुढा नीलकण्ठमा आरजु म्याडमको सातो लिएर काङ्ग्रेसलाई समेत उनले यो तुच्छ एजेन्डामा लतारेका छन् आफ्नो स्वार्थको निम्ति। किनभने गगन थापालाई के लागेको छ भने म भोलिको प्रधानमन्त्री हुँ, राष्ट्रपति हुँ, म पार्टी सभापति हुँ, म सर्वै सर्वा हुँ, यो टेलिभिजनमा ट्याउ ट्याउ गर्ने केटो रबी लामिछाने आज आएर ठुला उल्का विधि कुरा गर्छ, यसको के हैसियत? म त जनआन्दोलनको राप र तापले पैदा भएको वक्ता हुँ, नेता हुँ भन्ने उनलाई घमण्ड हुँदो। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, गगन थापाजी, तपाईँ पनि मिडियाबाट उडाएको कुरा नबोल्नुहोस्, किनभने तपाईँ कुनै समय इमेज च्यानलमा रबी लामिछानेजी जस्तै इमेज एफएममा कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। नपत्याए तपाईँका पुराना समकालीनहरूलाई अहिले पनि सोध्न सक्नुहुन्छ, कतिलाई यो कुरा थाहा छैन, फर your kind information मैले भने। दोस्रो कुरो, सदाचारको कुरा गरेर पाडे पुराण लगाएर नथाक्ने गगन थापालाई म एउटा प्रश्न सोध्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भाइस चान्सलर उपकुलपति डाक्टर राजकुमार रौनियारले कुनै समय अख्तियारमा बयान दिएका थिए, मिडियामा आएर भनेका थिए, म उपकुलपति भन्दा खन खन गनेर 14 करोड ठेकी कोसेली अर्थात् भेटी टक्राएँ भनेर भनेका छन् त्यो स्वास्थ्य मन्त्रीलाई। त्यतिखेरको स्वास्थ्य मन्त्री को?
मैले भनिरहनु पर्दैन, जुगा चलो कुरा बुझ्यो हो।
पुण्य सर, म
अनि अर्को कुरो भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC देशको लागि घातक छ भनेर हामी लडिरहँदा शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहँदा सदनबाट यो घातक MCC जसले नेपाललाई विदेशी शक्ति केन्द्रको परेड ग्राउन्ड बनाउँछ भन्दा बरु मलाई थानकोट कटाइदिनु, चारपाटा मोडिदिनु, सुँगुरको पाटो झुन्ड्याइदिनु भनेर तपाईँले ठुला ठुला स्वरमा घोक्रो सुकाएर घाँटीका नसा फुलाएर मञ्च रन्काउने, दिमाग थर्काउने गरी भाषण गर्नुभएको कुरा हामीले भुलेका छैनौँ। तपाईँले राष्ट्रियताको कुरा गर्न मिल्दैन। रवि लामिछानेले दुईवटा देशको नागरिकता लिनुभयो, पासपोर्ट लिनुभयो र राजधानीको केस छ भनेर तपाईँ भनिरहनु भएको छ। यो त अदालतको विचाराधीन मुद्दा हो। रविजी, तपाईँले राम्रो काम गर्दा गर्दा हाम्रो समर्थन हुन्छ। उहाँ त मेरो रगतको नाताभित्रको मान्छे पनि हो। रवि लामिछानेलाई जतिखेर पक्रिएर चितवनमा थुनेको थियो, आवाज बुलन्द गर्ने यही पुण्य गौतमहरू आजभन्दा 5-6 वर्ष अगाडि चितवन पुगेको र त्यहाँ प्रहरीको यातना खाएको घटना साक्षी नै छ। त्यस कारणले गर्दाखेरि आज संयोगले उहाँ डेपुटी प्राइम मिनिस्टर, शक्तिशाली गृहमन्त्री हुनुभयो भनेर उहाँको बिरुदावली, उहाँको हनुमान चालिसा जपेको नठहरियोस्। उहाँ नेपालको लागि युक्रेनको राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको जस्तै सर्भेन्ट अफ पिपुलबाट उदाएको, एउटा मेगा सिरियलबाट उदाएको भ्लादिमिर जेलेन्स्की जस्तै भूमिकामा देखिनु भएको छ। र म उहाँलाई के भन्न चाहन्छु भने निर्भयताका साथ निडर ढङ्गले सत्यको पक्षमा, न्यायको पक्षमा भगवानलाई साक्षी राखेर पितृ कुल देवतालाई पुकारा गरेर अगाडि बढ्नुहोस्, तपाईँलाई सफलता जरुर मिल्नेछ।
पुण्य सर, कृष्ण महरालाई आज पक्रियो होइन, जुन उनी पहिला पनि एउटा बलात्कार केसमा पनि पक्रेकै थिए होइन, उनको एउटा के अरे सभामुख जस्तो पद पनि गएकै थियो, अहिले फेरि उनलाई पक्रियो। अब यिनलाई चाहिँ साँच्चीकै जेल हाल्लान् र रवि लामिछानेले हाल्न देलान् र भन्ने जस्तो
ए बाबा, जतिखेर प्रचण्डको पछि महराको तुती बोलेको थियो, जतिखेर उनको प्रतिष्ठा सातौं आसमानमा थियो, महराको वरिपरि धेरै मान्छेहरू एक हिसाबले भन्नुपर्दा रफू चक्कर लगाउँथे। महरा सर्वशक्तिमान थिए, prime minister in waiting as well president in waiting, राष्ट्रपतिको प्रतीक्षाको उम्मेद्वार र प्रधानमन्त्रीको भावी क्यान्डिडेटको रूपमा उनको प्रचार हुन्थ्यो। नेकपा माओवादी केन्द्रको भावी अध्यक्षको रूपमा उनको नाम हुन्थ्यो। Krishnabahadur Mahara all time best नेता हो भनेर कतिपयले प्रचार गर्थे। 48 सालदेखि लगातार शक्तिको नजिक रहेका छन्। 2038 सालमा शिक्षक हुँदैदेखि राजनीतिक करियर अजमाएका कृष्णबहादुर महरा आज हेर्नुहोस् त, हेर्दा हेर्दै कहाँ पुगे। त्यसैले भनिन्छ व्यक्ति शक्तिशाली छैन, कोही पनि भगवान छैन। कृष्णबहादुर महराबाट तपाईँले सिक्न जरुरी छ। कृष्णबहादुर महराको राइज एन्ड फल, उदय र पतन शिखरमा पुगेका थिए। सभामुख भने त प्रधानमन्त्री, प्रधान न्यायाधीश पछिको सम्मानित पद हो नि, सम्माननीय पद हो नि।
होइन। रवि लामिछानेले भ्रष्टाचारको फाइल खोल्छु त भन्ने स्टार्टिङ पनि गरे, यो यतिमै सीमित त हुने होइन।
आज तिनै महरा
पहिला पनि नारायण काजी
होइन, सुन्नु न, रवि लामिछानेजीले फाइल खोल्दा महराजीलाई पक्रिने एक्सन प्लान त अस्ति नै थियो। त्यो प्रचण्डजीले सहमति दिनु भएन भनेर रवि लामिछानेजीकै मान्छेले हामीलाई भनिरहेका थिए। माननीय गृहमन्त्री श्री रवि लामिछानेलाई कतिपय काङ्ग्रेस र माओवादीभित्रकै मान्छेले अहिले के लेखिरहेका छन् भने, ए महरा त अहिले कमजोर भएर दारा नङ्ग्रा झरेको एउटा सर्कसको बाघ जस्तो भएर एउटा कुनामा थन्किएका थिए। हिम्मत छ भने एकजना सुन काट्नमा त मुछिएको भनिएको मन्त्रीको हातमा हत्कडी लगाएर देखाउनु भयो भने क्या बात भन्नुहोला भन्नुभएको छ। ए नजिस्काउनुहोस्, ठट्टा नगर्नुहोस्। रविजीले त्यो आँट पनि गर्न सक्नुहुन्छ, किनभने उहाँलाई जनताको साथ सपोर्ट हुँदासम्म उहाँ हच्किनु पर्दैन। हर कोही भिआइपी भिभिआइपी फित्तावाल दर्जावाललाई कराप ज्याप बनाउन उहाँको एक आदेश काफी छ। तर एउटा कुरा ख्याल गर्नुहोला तपाईँले, जस्तो कृष्णबहादुर महरा पनि आफ्नो समयको कम शक्तिशाली मान्छे होइन। सभामुख भनेको त सम्माननीय प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीश पछिको सम्मानित पदमा पुगिसकेका व्यक्ति हो। एउटा तुच्छ नारी काण्ड लाएर हुन त्यो प्रमाणित भएन, उहाँले सफाइ पनि पाउनुभयो। सफाइ पाएको विषयमा बलात्कारै भयो भनेर हामीले भन्नु पनि हुँदैन। त्यो सहमतिमा के के भएको थियो, पछि सफाइ पाउनुभयो, त्यो बेग्लै कुरा हो। रोशनी काण्डको विषयमा म धेरै खुनखुत्रो गर्न चाहन्न। अब जहाँसम्म महराजीको छोराहरू हेर्नुहोस्, बडे बापका बिगडे हुए औलाद, ठुलो बुवाका खराब सन्तानहरूको रूपमा उनका सन्तानले राम्रो बाटो लिएनन् अनि हरामको कमाई खाए, पढेनन्, राम्रो शिक्षा संस्कार लिएनन्। उपराष्ट्रपतिको पनि छोराको हालत त्यही हो, महराजीको पनि त्यही हो। अब दुर्भाग्यवश भन्नुपर्छ हाम्रो रामबहादुर थापा बादलजीको छोराको पनि सद्बुद्धि त्यति आएको जस्तो देखिएन। त्यति मात्रै होइन, पुष्पकमल दाहाल प्रचण्डज्यूको स्वर्गवासी पुत्र प्रकाश दाहालजीको जीवनी पनि हामीले पढेका छौँ। त्यसकारण यदि तपाईँले पारिवारिक सुखलाई ग्यारेन्टी गर्नु छ भने हरामको कमाई खानु हुँदैन, तस्करी गर्नु हुँदैन, कालोबजारी गर्नु हुँदैन, राष्ट्रघात गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, अपराध गर्नु हुँदैन, हत्या बचाउनु हुँदैन, लुटतन्त्रमा पुग्नु हुँदैन भनेर त्यतिकै भनिएको छैन। र कृष्णबहादुर महराको हातमा हत्कडी लगाउनु भनेको प्रचण्डज्यू नजिकै पुग्नु पनि हो भनेर कतिपयले भनिरहेका छन्। नजाने अझ ककसको हातमा हत्कडी लाग्छ भनेर भनिरहेका छन्। र यो दुधको दुध पानीको पानी छुट्टिने गरी छानबिन होस्।
त्यही त नि, भ्रष्टाचारको काण्ड लागिसके पछाडि पक्राउ परिसकेपछि अब प्रचण्डको माओवादी पार्टीले चाहिँ के गर्ला, कारबाही गर्ला कि नगर्ला भन्ने जस्तो प्रश्नहरू पनि उठिरहेको छ कि यहाँनिर।
अलिकति भाषा संशोधन गरौँ, हामीले अलि वैधानिक भाषा बोलौँ। प्रचण्डै भन्नुभन्दा पनि अब के छ र हाम्रो के बिग्रिन्छ र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू नै भनिदिउँ। र एकछिनको लागि म तपाईँलाई भन्छु, जस्तो सुन तस्करहरूको माफिया तस्कर भ्रष्टाचारीहरूको नेटवर्क जालो तोड्नको लागि दृढ हिम्मत गर्नुभएको हो भने, भीष्म प्रतिज्ञा गर्नुभएको हो भने उहाँलाई करोडौँ जनताको साथ हुनेछ। उहाँ एक्लिनुहुन्न, अगाडि बढ्नुहोस् रविजी, तपाईँको साथमा हामी छौँ। We are always with you. Gagan Thapa जस्ता जसले
होइन, मैले भन्न खोजेँ पार्टीबाट चाहिँ कारबाही हुन्छ कि हुँदैन कृष्णबहादुर महरालाई भन्ने कुरा कि।
ए होइन, पार्टीमा त उहाँ कमजोर भइसक्नु भएको छ। उहाँ सायद अहिले प्रवक्ता के हुनुहुन्छ। अब उहाँको हेर्नुहोस्, उहाँको चल्लीको हाड देखिन थालिसक्यो, उहाँको नौनारी फत्रकै गलिसक्यो, उहाँका हाडका मासीहरू एकदम कमजोर भइसके, उहाँका जोर्नीहरू जुइनुहरू चुडिसक्यो। उहाँ अहिले लगभग तृणमूल हालतमा पुग्नु भएको छ। सायद उहाँ डुब्दै गरेको त्यो नाजुक डुङ्गा हो जसलाई प्रचण्ड केवल हेर्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्न। हुन त मुद्दा कमजोर बनाएर उहाँलाई रेस्क्यु गराउने आदि इत्यादि प्रपञ्च हुन्छ भनेर पनि भनिरहेका छन्। खैर, रविजीले जो हिम्मत गर्नुभयो सलाम। तर महराको विषयमा दुधको दुध पानीको पानी छुट्टियोस्, हामी अपराधी नै भनिहाल्दैनौँ। उहाँको विषयमा जस्ताको तस्तै छानबिन होस्, दोषी ठहरिएमा कारवाही होस्। अब निर्दोष भए त बाइज्जत रिहा भइहाल्छ नि, त्यो अदालतको कुरा हो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। Thank you so much.